ल आज चाहिँ हैन यहाँ मैले चाहिँ के अरे पानी के पनि नहालिकन साग भुट्दैछु। यो सागको पानी निस्किन्छ नि, अनि त्यस पछाडि चाहिँ अनि सागलाई झानिदिन्छु कि आज नयाँ तरिकाले बनाउँछु साग। ल अब चाहिँ हैन यो पानी निकाल्नलाई मैले चाहिँ थोरै नुन हालिदिन्छु हैन, अनि पानी निस्किन्छ छिटो छिटो। मैले चाहिँ साग चाहिँ मेरो छोरालाई चाहिँ साग चाहिँ फेरि ए त्यो मुगलिङतिरको बनाऊ भन्छ कि, मुगलिङमा हाल जस्तो काँचो साग बनाऊ भन्छ, त्यही भएर यहाँ काँचो साग बनाउँदैछु। उसलाई पाकेको मन पर्दैन अरे। अब एक मिनटमा चाहिँ यो निकालिदिन्छु, पानी तराउँछु, अनि यो पानी तरेको पानी चाहिँ नि कुकुरहरूलाई हानिदिन्छु कि खानामा हालेर, नभए म तरकारीमा मिसाइदिन्छु। के छ त विचार, हुँदैन? ल अब चाहिँ भयो यो है। अब म सागलाई चाहिँ तारिदिन्छु पानी यसरी छान्नीमा राखेर तारिदिन्छु। केले निकाल्ने त अब। यहाँ चाहिँ म यस्तो हेरेर बस्छु कि काम गर्दा कानमा चाहिँ केही सुन्नै पर्छ मलाई। ल यसरी तर्काइदिन्छु यो अब। ल अब चाहिँ म सागलाई झान्दैछु है। तेल अब हालिदिने यसमा थोरै जिरा। मैले चाहिँ प्रायः जिरा पड्काएर खाँदिनँ कि, सँगसँगै खुर्सानी। अब आगो निभाइदिने, आफै हुन्छ। जिरा छ नि, छ। ल अब चाहिँ म यहाँ सागमा हालिदिन्छु यो। अब चलाइदिने, अब मिक्स गरिदिने, मिक्स गरी। ल खसिरा अब थोरै नुन त अघि नै हाल्यो, फेरि पनि अलिकति पुग्दैन जस्तो लाग्यो। ल हाम्रो साग रेडी भयो, साग डन, काँचो साग। अब म तरकारी पकाउँछु। तरकारी के पकाउँछु हेर्दै गर्नु। ल कराई हाम्रो तात्यो है। अब हाल्न जाँदैछु यसमा मैले तोरीको तेल। अब हालिदिने प्याज एक टाढो। ल प्याज हाम्रो यतिको भयो है। अब हाल्न जाँदैछु यहाँ अदुवा र लसुनको पेस्ट, यसलाई पनि सँगै भुट्ने। हालिदिएको छु मैले गोलभेडाको पेस्ट है, यो चाहिँ रेडिमेडवाला। यसलाई मिक्स गरिदिने यसमा, सँगसँगै यो गोलभेडा पनि। अब हालिदिने यसमा मरमसला दिन्छु, एक चम्चा चिकन मसाला, बेसार, यहाँबाट खुर्सानी, धनियाँ, जिरा, स्वाद अनुसारको नुन, यो सबैलाई मिक्स गर्ने। मसलालाई चाहिँ मजाले पकाउने।
अब थोरै पानी हालिदिने, मसला नजलोस् भनेर।
हाम्रो तरकारीमा चाहिँ मसला पनि धेरै हुन्छ कि।
सँगसँगै मैले यहाँ काश्मीरी रेड चिल्ली पाउडर पनि हालिदिएँ। त्यहाँबाट मजाले मैले तेल छोड्ने गरेर मजाले मसलालाई भुटेँ। अनि त्यहाँबाट मैले यहाँ कोफ्ता लिएको छु, त्यो चाहिँ बफको हो। तपाईँहरूले चिकन मटन जे पनि गर्न सक्नुहुनेछ, मैले चाहिँ बफको गरेको छु होइन। यो हालेर पनि एकछिनसम्म मसलामा मिक्स गर्ने, त्यस पछाडि चाहिने जतिको पानी हालेर एकछिनसम्म चाहिँ मजाले पकाउने। अब यतिको भएपछि हामीले चाहिँ थोरै पानी हालेर छोपेर चाहिँ एकछिनसम्म चाहिँ मासुभित्र मसला जानको लागि चाहिँ छोपेर मजाले पकाउने।
ल यहाँ अब फोन आएको भएर चाहिँ मैले केही पनि भन्न पाइनँ मैले के हालेँ भनेर। यो चाहिँ अस्ति मैले डिनर बनाएको थिएँ नि, त्यो डिनरको चाहिँ यो किमाको राखिरहेको थिएँ कि, हो त्यही किमाको चाहिँ मैले काटेर तरकारी बनाइदिएँ। अब यहाँ चाहिँ मैले हाल्दैछु धनियाँको डन्डा, अब एकैछिन चाहिँ पकाउने यसलाई मजाले, अनि हाम्रो तरकारी रेडी हुन्छ। छिटो मिठो एकदम कोफ्ता करी भने पनि हुन्छ है यसलाई। छोपिदिउँ है त। ल अब चाहिँ बनाउन जाँदैछु म पुलाउ। घिउ हालिदिएँ, ड्राई फ्रुट छ मसँग। पहिला सुरुमा चाहिँ काजु र बदाम हालिदिन्छु काटेको, अनि किसमिस चाहिँ लास्ट अलिक पछि हाल्छु, छिटो जल्छ। हल्का ब्राउन गरिदिउँ। तिमीहरू चाहिँ कहीँ नजाने। अब चाहिँ किसमिस हालिदिने यसमा, किसमिसलाई सँगै भुट्ने। यो किसमिस फुलेपछि चाहिँ हाम्रो भयो है, निकालिदिने। अलिकति सुरुमा जिरा हालिदिने अलिकति, जिरापछि होल गरम मसला। म त प्याजहरू के पनि हाल्दिनँ, यत्तिकै सिम्पल बनाउँछु। त्यहाँबाट यहाँ मैले लिएको छु गाजर, टमाटर अनि त्यहाँबाट सिमी।
यतिको भुटिसकेपछि अब हामीले चाहिँ भिजाएको चामल हालिदिने होइन, बासमती लङ ग्रेन चामल हालेर एकछिनसम्म भुट्ने अनि चाहिने जतिको पानी हाल्ने होइन। पानी चाहिँ एकदमै कम हाल्नु होला है। पानी हालेर चाहिँ अनि 2 सिटी लगाइदिने।
तातो पानी, नुन, पानी थप्नुपर्छ पानी अझै भन्ने त्यो हामीले हिजोदेखि भिजाइरहेको चामल हो। आज चाहिँ खायो। अब हालिदिने यसमा किसमिस। अब सिटी लगाइदिने, 2 सिटी। ल हाम्रो यहाँ सिटी सिद्धिसक्यो, पुलाउ पनि पाकिसक्यो। अब जुन यो मसला छ नि यिनीहरू, यो चाहिँ म निकालिदिन्छु। खाँदा मुखमा आयो भने मजा आउँदैन है, मलाई चाहिँ एकदमै मन पर्दैन कि यो आयो भने। त्यही भएर जति मैले देखेँ त्यो निकालिदिन्छु। अर्को एउटा ल्वाङ हुनुपर्छ सायद। हाम्रो चाहिँ फरफराउँदो कस्तो मजाको पुलाउ रेडी भयो। हेर्नुहोस् त, फरफर परेको, एउटा एउटा दाना छुटेको हाम्रो पुलाउ रेडी भइसकेको छ। अब हालिदिने यसमा धनियाँ, धनियाँले गार्निस गरिदिने। ल भयो हाम्रो। ल आजको हाम्रो खाना भेजिटेबल पुलाउ अनि झानेको साग, त्यहाँबाट कोफ्ता करी, यम्मी यम्मी यम्मी।